माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको संसद विघटन हुने संकेत, एमसीसीको बचाउ र चार नेताको फरक मत। माओवादी केन्द्रमा फरक मत राख्ने बढे, त्रास देखाएर फकाउँदै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। प्रिय चिनिया मित्र, हामी सुध्रिन समय लाग्ला तर समाप्त हुँदैनौँ। एमसीसी सम्झौतामा कम्युनिस्टहरूले दोहोरो भूमिका खेले, नागरिकलाई उत्तेजित बनाए नेता गगन कुमार थापा। एमसीसी पारित भएसँगै नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतरा जोगियो, गृहमन्त्री बालकृष्ण खाँड। माओवादी केन्द्र फुटको सङ्घारमा। देश बेच्ने सांसदहरूको औचित्य सकियो, एमसीसी लागू हुन कुनै हालतमा पनि दिँदैनौँ, नेत्रविक्रम चन्द विप्लव। कम्युनिस्ट जनमत भत्काउन र क्रान्तिकारी आन्दोलन दबाउन आएको एमसीसी विप्लवको ठहर, विश्व अर्थतन्त्रबाट अलग्गिने खतरा टरेको काङ्ग्रेसको भनाई। एमसीसी कार्यान्वयनमा आए नेपाल इराक, सिरिया र अफगानिस्तान जस्तो हुने नेता चित्रबहादुर केसीको भनाई। एमसीसी अनुमोदनको विरोधमा साना वाम दलहरू एकै ठाउँमा। एमसीसी सम्झौताबारे तीन नेताको नोट अफ डिसेन्ट, माओवादी केन्द्रमा हलचल। युक्रेनबाट 511 जना नेपाली सीमावर्ती देश पुगे, भारतीय उडानबाट ल्याइदिन आग्रह। 500 नेपालीले युक्रेन छाडे, स्थानीय रूपमा बसोबास गर्दै आएको 40 जनाको परिवार भने उतै। र चीनसँग नजिकीय नेपाललाई युक्रेन जस्तै बनाइदिने भारतीय पूर्व अधिकारीको चेतावनी। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला नेपाली न्युज टिभी हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, आज पनि तपाईहरुमाझ विशेष खबरका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउन सबैभन्दा पहिला विशेष खबरतर्फ लागौँ। दर्शकबिन, सत्तारूढ दल नेकपा माओवादी केन्द्रको बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चर्को आलोचना भएको छ। अमेरिकी सहयोग न्युयोर्क मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौताको व्याख्यात्मक घोषणासँगै सांसदबाट पारित गर्नमा सहमति दिएपछि अध्यक्ष दाहालको आलोचना भएको हो। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको केन्द्रीय समितिको बैठकमा पार्टीको आठौं महाधिवेशनको निर्णय विपरीत एमसीसी पारित गर्नमा सहमति किन गरेको भन्दै नेताहरूले प्रश्न समेत उठाएका छन्। चारजना नेताले लिखित रूपमै असन्तुष्ट व्यक्त गरेका छन् भने माओवादी केन्द्रका वरिष्ठ नेता नारायण काजी श्रेष्ठले गत पुसमा सम्पन्न पार्टीको महाधिवेशनले एमसीसी संशोधन गरेर मात्र पास गर्न सकिने निर्णय गरेको भए पनि पार्टी नेतृत्वले व्याख्यात्मक घोषणाका नाममा जस्ताको तस्तै पास गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष दाहालसँग जवाब समेत मागेका छन्। महाधिवेशनको निर्णय विपरीत जस्ताको त्यस्तै एमसीसी किन पारित गर्नमा सहमति गरिएको बैठकलाई स्पष्ट जवाब दिनुपर्ने उनले माग गरेका छन्। अध्यक्ष कमरेडले पार्टी छोडेर जा भनेर भन्नुहुन्थ्यो, त्यो कसरी र किन भन्नुभएको हो मलाई थाहा छैन, बैठकमा सम्बोधन गर्दै नेता नारायण काजी श्रेष्ठले भनेका छन्। महाधिवेशनको निर्णय विपरीत एमसीसी पारित गर्नमा सहमति किन गरियो प्रश्न गर्दै एमसीसीका विषयमा मैले असहमति राखेको छु, त्यो व्याख्यात्मक घोषणा संशोधन नभई जस्तोको तस्तै पारित भएको उनले ठोकुवा गरेका छन्। एमसीसी सांसदबाट गत आइतबार पारित गरेपछि नेता श्रेष्ठले सो दिनलाई कालो दिनका रूपमा रहेको टिप्पणी गरेपछि अध्यक्ष दाहालले पार्टी छोडेर गए आफूले नरोक्ने समेत आक्रोश व्यक्त गरेका थिए। दर्शकबिन, यसैबीच यता नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी एमाले लगायतका दलले रातारात सांसदबाट एमसीसी सम्झौता पारित गरे पनि आफूहरूले त्यसलाई खारेज गरिदिने र लागू हुन नदिने चेतावनी दिएका छन्। शुक्रबार काठमाडौँको खुल्ला मञ्चमा आयोजित विरोध सभामा बोल्दै गर्दा महासचिव विप्लवले भने, फागुन 15 गते पुस 1 गते जस्तै कालो दिन हो। लेन्डुप दोर्जेले जस्तै राष्ट्रघात गर्ने नेपालको सांसदको औचित्य सकिसकेको छ। हामी एमसीसी लागू हुनै दिँदैनौँ। सांसदले बचाउन नसकेको देश हामीले बचाउने विप्लवले भनेका छन्। विप्लवले सबै देशभक्त कम्युनिस्ट र वामपन्थीहरू एक भएर देशलाई बचाउनु पर्ने समेत बताएका छन्। प्रजातन्त्रको चिन्ह बोकेका, कम्युनिस्टको फित्ता बाँधेका पार्टीहरूले नेपालको राष्ट्रिय स्वाधीनतामाथि गद्दारी गरेर कालो दिनको छाप छोडेर गएको भन्दै उनले सारा देशभक्त जनतालाई स्तब्ध बनाएर सडकमा रगतको खोला बगाएर पारित गरिएको एमसीसी राष्ट्रघाती रहेको नागरिकको मस्तिष्क र घर घरमा भएकाले यो कुनै पनि हालतमा लागू हुन नसक्ने समेत दावी गरेका छन्। यसैबीच विप्लवले एमसीसी 21औं शताब्दीको भूमण्डलीकृत साम्राज्यवादको नयाँ आयाम रहेकोले डलर र सहयोगको नाउँमा नेपालको राष्ट्रियता समाप्त पार्न आएको साम्राज्यवादलाई परास्त पार्न शिरमा कफन बाँधेर विद्रोहमा उत्रिएको भन्दै विप्लवले विद्रोह गर्ने युवाहरूको समेत प्रशंसा गरेका छन्। युवा देशभक्तहरू आफ्नो देशमाथि घात हुँदा मृत्युको प्रवाह नगरी लडे, शहीदको बलिदानको रगतमा उभिएर सत्तामा पुगेका कम्युनिस्ट भनिनेहरू, एमालेका नेताहरू, माओवादी केन्द्र, एकीकृत समाजवादीका नेताहरू देशलाई संसदबाट बेचिरहेका छन्। नेपाली जनतालाई कदापि यो सह्य हुँदैन, महासचिव नेत्र विक्रम चन्द विप्लवले बताएका छन्। प्रचण्ड, डाक्टर बाबुराम भट्टराई नेपालहरू सत्ता र कुर्सीको दास बनेपछि देश र जनतालाई बिर्सिएको र सत्ताको पैसाको कुर्सीले साम्राज्यवादको पिछल्गु बनेको धारणा पनि उनले उल्लेख गरिएका छन्। दर्शकबिन, यसैबीच यता गृहमन्त्री बालकृष्ण खाँडले नेपाल सरकार र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच भएको सम्झौता संसदबाट पारित भएपछि नेपाल विश्व अर्थतन्त्रबाट अलग्गिने खतराबाट जोगिएको बताएका छन्। भैरवा स्थित पक्किली हवा माविको वार्षिकोत्सव आज गृहमन्त्री बालकृष्ण खाँडले भने एमसीसी यदि पास नगरेको भए डलर सञ्चित घट्दै जान्थ्यो, डलरको कारोबारमा सङ्कट आउँथ्यो, जसले विश्व अर्थतन्त्रबाट नेपाल अलग्गिने खतरा थियो। त्यो अवस्थामा डलर चलाउन नसकिने अवस्था हुन्थ्यो। यसैले यी जटिलताबाट मुलुक जोगिएको छ, उनले बताएका छन्। उहाँले एमसीसी बारे अनावश्यक भ्रम फैलाएको तर्क गर्दै सडक र विद्युतको क्षेत्रमा काम गरेको स्पष्ट समेत पारेका छन्। दर्शकबिन, यसैबीच यता युक्रेनको सुरक्षा स्थितिलाई ध्यानमा राखी त्यहाँ रहेका नेपालीहरूलाई सुरक्षित ठाउँमा पुर्याउन सहजीकरण गर्ने कार्य जारी रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। युक्रेनमा रहेका अधिकांश नेपालीहरू सुरक्षित स्थानतर्फ स्थानान्तरण भइरहेका मन्त्रालयले जानकारी दिएको छ। हालसम्म 511 जना नेपालीहरूले सो मुलुकबाट सीमावर्ती मुलुकमा पुगेका छन्। तीमध्ये पोल्यान्डमा 403, स्लोभाकियामा 71, रोमानियामा 27, हङ्गरीमा 6 तथा मोल्दोभामा 4 जना प्रवेश गरिसकेको जानकारी प्राप्त भएको छ। उद्धार कार्यक्रममा युक्रेनका लागि समेत सहप्रमाणीकृत बार्सिलोना स्थित नेपाली राजदूतावास र मस्को स्थित नेपाली दूतावासलाई परिचालन गरिएको मन्त्रालयले जानकारी दिएको छ। नेपाली दूतावास बार्सिलोनाले पोल्यान्ड, हङ्गरी, स्लोभाकिया र रोमानिया प्रवेश गरेका नेपालीलाई गैर आवासीय नेपाली सङ्घ तथा नेपाली समुदायसँगको समन्वयमा आवश्यक सहजीकरण गरिएको बताइएको छ। युक्रेनको विभिन्न स्थानमा रहेका बाँकी केही नेपालीहरू तुलनात्मक रूपमा सुरक्षित रहेको पश्चिमी क्षेत्रतर्फ जाँदैछ भने केही सीमा क्षेत्रबाट बाहिरिने प्रक्रियामा रहेको मन्त्रालयले जानकारी दिएको बताएको छ। दर्शकबिन, यसैबीच यता रुससँग डटेर युद्ध गरिरहेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको हत्या गर्ने प्रयास भइरहेको बताइएको छ। रुसले राष्ट्रपति जेलेन्स्की सहित युक्रेनका 24 उच्च अधिकारीको हत्या गर्न छुट्टै सैन्य टोली परिचालन गरेको टाइम्स अफ लन्डनले समाचार प्रकाशन गरेको छ। रुसी टोलीले 24 फेब्रुअरीदेखि हालसम्म जेलेन्स्कीलाई मार्न 3 पटक प्रयास गरे पनि सफल हुन नसकेको बताएको छ। रुसी टोलीले जेलेन्स्कीमा रहेको ठाउँ यकिन गर्न नसक्दा सफल हुन नसकेको युक्रेनका एक उच्च अधिकारीले अन्तर्वार्तामा बताएका छन्। जेलेन्स्की कहाँ लुकेका छन्, सबैतिर चासो छ, तर उनी गोप्य ठाउँबाट रुस विरुद्ध युद्ध रणनीति बनाइरहेको रिपोर्टमा उल्लेख गरिएको छ। यसैबीच युक्रेनमाथि रुसले सैन्य हमला गरेको 10औं दिनसम्म राष्ट्रपति जेलेन्स्की डटेर युद्ध गरिरहेका छन्। रुसी सेनाले विभिन्न सहरमा कब्जा जमाउँदै गएको छ भने युद्ध झन खतरनाक हुँदै गएको छ। रुसले जेलेन्स्कीलाई राजधानी किभ छाड्न चेतावनी दिएको थियो भने त्यसपछि जेलेन्स्कीले राजधानी किभ छाडे कि किभमै छन् भन्ने सर्वत्र यति बेला चासोको विषय बनिरहेको छ। दर्शकवृन्द, रुसको र युक्रेनको युद्ध विराम होस् भन्ने हामीहरूले चाहिरहेका छौँ।